नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै गणतन्त्र दिवसकै दिन सेना ढलेपछि ठुलो लफडा भयो। सुदूरपश्चिममा काङ्ग्रेसकै सांसदले मागे मुख्यमन्त्रीको राजीनामा। गणतन्त्र दिवस मूल समारोहलाई प्रधानमन्त्री बालेनले गरेनन् सम्बोधन, कारण यस्तो छ। गणतन्त्र दिवस मूल समारोहमा सहभागी सैनिक जवान ढलेपछि प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो यस्तो घोषणा। गणतन्त्र केवल शासन व्यवस्था परिवर्तन होइन, नागरिक सर्वोच्चताको हो। डाक्टर बाबुराम भट्टराई बजेट स्वीकृत गर्ने मन्त्री परिषद बैठक बोलाइयो। हर्क साम्पाङको सांसद पद खारेजबारे सभामुख अर्यालले गरे यस्तो घोषणा। उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी नेपालबीच पार्टी एकता गर्ने सहमति। र लुम्बिनीमा मन्त्री फेरेर मात्रै बजेट ल्याउने तयारी अटेर गरे दलकै नेता फेर्ने दाबी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले आज आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट सार्वजनिक गर्दैछ। बजेट प्रस्तुत गर्नु अघि त्यसलाई स्वीकृत गर्न आज दिउँसो 2:30 बजे मन्त्री परिषदको बैठक बोलाइएको छ। सिंहदरबारमा बस्ने मन्त्री परिषद बैठकले बजेट व्यक्तित्वलाई अन्तिम रूप लिई स्वीकृत गर्नेछ। मन्त्री परिषदद्वारा स्वीकृत भएपछि अर्थमन्त्री स्वर्णिम वाग्लेले अपराह्न 4 बजे सङ्घीय संसदको संयुक्त सदनमा आगामी आर्थिक वर्षको आय व्ययको अनुमानित विवरण बजेट पेश गर्ने कार्यक्रम रहेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते नै सरकारले नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको छ। त्यस्तै दर्शकबिन, लुम्बिनी प्रदेशमा सत्तारूढ नेकपा एमाले र नेपाली काङ्ग्रेसले तत्काल सबै मन्त्री फेर्ने र वर्तमान मुख्यमन्त्रीलाई यथावत राखेर बजेट बनाउने समझदारीका साथ अगाडि बढेका छन्। तर दुई दलका शीर्ष नेताहरूबीच भएको यो समझदारी नेपाली काङ्ग्रेस संसदीय दलले अस्वीकार गरेपछि प्रक्रिया रोकिएको छ। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश समितिमा सभापति गगन थापा पक्षको वर्चस्व रहेको छ भने संसदीय दलमा पूर्व सभापति शेरबहादुर देउवा पक्षको बहुमत रहेको। पार्टीका प्रदेश सभापति अमरसिंह पुनसहितका नेताहरूले एमाले नेतृत्वसँग बसेर तत्काल मन्त्री परिषद पुनर्गठन गर्ने नीति तथा कार्यक्रम यही सरकारले ल्याउने, बजेटसम्म वर्तमान मुख्यमन्त्री चेतनारायण आचार्य नै रहने र त्यसपछि काङ्ग्रेसलाई नेतृत्व हस्तान्तरण गर्ने समझदारी गरेका थिए। तर जेठ 10 गते भएको उक्त समझदारी जेठ 11 गते नीति तथा कार्यक्रम आएपछि कार्यान्वयन हुन सकेन। सोही दिन बसेको काङ्ग्रेस संसदीय दलको बैठकले एमालेसँग भएको पूर्व सहमति अनुसार मुख्यमन्त्री सहित सबै मन्त्री फेर्नुपर्ने अडान राख्दै पार्टीको प्रदेश तथा केन्द्रलाई अनुरोध गर्ने निर्णय गरेपछि पुनर्गठन प्रक्रिया रोकिएको हो। पार्टी नेतृत्वले गरेको समझदारी कार्यान्वयन नगरेपछि काङ्ग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीसँग नेतृत्व असन्तुष्ट भएको स्रोतले जनाएको छ। हामीले समझदारी कुनै व्यक्ति विशेषलाई हेरेर गरेका थिएनौँ। गत वर्ष बजेटमा समस्या आयो, त्यसैले यसपटक केही नयाँ अनुहार पठाएर जाउँ भनेका थियौँ। बजेटपछि नेतृत्व लिने नै कुरा थियो, तर चौधरीजीले त्यसलाई स्वीकार गर्नु भएन। काङ्ग्रेस प्रदेश समितिका एक पदाधिकारीले भने, जेठ 11 गते प्रस्तुत नीति तथा कार्यक्रम 13 गते पारित भइसकेको छ, तर बजेट यही सरकारले ल्याउने कि नयाँ मन्त्रीहरूले भन्ने विषय अझै अन्यलमा छ। बिहिबार पुनः एमाले र काङ्ग्रेसका प्रदेश स्तरका शीर्ष नेताहरूको बैठक बसी वर्तमान मन्त्रीहरूबाट बजेट निर्माण सहज नहुने निष्कर्ष निकालेको छ। बैठकमा नयाँ मन्त्री र विज्ञहरूको साथ लिएर अघि बढ्ने विषयमा छलफल भएको छ। त्यस्तै दर्शकवृन्द, उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी नेपालबीच पार्टी एकता गर्ने सहमति भएको छ। दुई पार्टीबीच आज 7 बुँदे सहमति भएको हो। समायोजन समिति सहमति पत्रमा उज्यालो नेपाल पार्टीका महासचिव धर्म चौधरी र हाम्रो पार्टी नेपालका महामन्त्री दधिराम परियारले हस्ताक्षर गरेका छन्। त्यस्तै दर्शकवृन्द, आज गणतन्त्र दिवस विभिन्न कार्यक्रमको साथ मनाइँदैछ। पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते राजतन्त्रको अन्त्य गर्दै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको घोषणा भएको थियो। गणतन्त्र दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। आज सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह गरी सरकारले गणतन्त्र दिवस मनाइरहेको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री बालेन शाह लगायतका विशिष्ट व्यक्तिहरू सहभागी भएका छन्। कार्यक्रममा सहभागी भए पनि प्रधानमन्त्री शाहले सम्बोधन गर्ने भने गर्ने छैनन्। प्रधानमन्त्री शाहले मन्त्री परिषदद्वारै निर्णय गरी राष्ट्रपतिलाई सम्बोधनका लागि अनुरोध गरेर पत्र पठाएका थिए। त्यस्तै दर्शकवृन्द, गणतन्त्र दिवस 2083 मूल समारोहमा ड्युटीमा खटिएका एक सैनिक जवान बेहोस भएका छन्। उनलाई सुरक्षाकर्मीले उद्धार गरेका थिए। समारोह जारी रहेको क्रममा उनी बेहोस भएका हुन्। बेहोस सैनिक जवानको परिचय खुल्न सकेको छैन। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेपालको संविधानको संरक्षण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत सुदृढीकरणबाट मात्रै मुलुकलाई समृद्ध बनाउन सकिने बताएका छन्। गणतन्त्र दिवस 2083 को शुभकामना दिँदै उनले नेपाली जनताको त्याग, बलिदान र समर्पणबाट प्राप्त ऐतिहासिक उपलब्धिको रक्षाका लागि सबै क्षेत्रबाट जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुहुनुपर्नेमा जोड दिए। यो दिवसले लोकतान्त्रिक मूल्य, मान्यता र संस्कृतिमा आधारित न्यायपूर्ण समाज निर्माणको साझा यात्रामा सम्पूर्ण नेपालीलाई नयाँ उत्साह र प्रेरणा दिने विश्वास उनले व्यक्त गरेका छन्। वक्तव्य मार्फत थापाले नेपालमा लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि भएका ऐतिहासिक जनआन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्न ज्ञान अज्ञात सम्पूर्ण वीर शहीदहरूप्रति उच्च सम्मानका साथ भावनापूर्ण श्रद्धाञ्जली समेत अर्पण गरेका छन्। ऐतिहासिक पृष्ठभूमि स्मरण गर्दै सभापति थापाले जनआन्दोलन 2065-63 को सफलता पछि नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले संविधान सभाको निर्वाचन सम्पन्न गराएको उल्लेख गरे। सोही निर्वाचनपछि 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्दै राजतन्त्रको अन्त्य गरेको र सोही उपलब्धिको स्मरणमा हरेक वर्ष यो दिवस मनाउने गरिएको उनले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।